हिजो अर्थात् भाद्र 23 गते जुन जेएनजी ग्रुप अर्थात् 13 वर्षदेखि 29-28 वर्षसम्मको बीचको उमेर समूहका नेपालका युवा जगतका भनौँ न एउटा इनर्जेबल युवाहरूको जुन सरकारले गरेका गतिविधिहरूको विरुद्धमा जुन नेपालका ठुला दलहरूले अहिले राज्य सत्ता हातमा लिएर चलाइरहेका थिए र व्यापक चरम रूपमा जनताहरूको भावना विपरीत कार्य गरिरहेको परिप्रेक्ष्यमा र समग्र देशको लथालिङ्गको परिप्रेक्ष्य र यसै गरी व्यापक भ्रष्टाचारको परिप्रेक्ष्यमा जुन जनताहरू आत्तिएर एउटा बौद्धिक सर्कलको एउटा उमेर जगतको एउटा भनौँ न एउटा युवाहरूले जुन तरिकाले एउटा देशव्यापी रूपमा आन्दोलनको घोषणा गरिएको थियो, त्यसै अनुरूप हिजो काठमाडौँदेखि लगाएर देशका विभिन्न क्षेत्रमा गरिएका चरणबद्ध खालका शान्तिपूर्ण सडक प्रदर्शनका क्रमहरूमा जुन एउटा सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा आवाज उठाउँदै नारा उठाउँदै काठमाडौँदेखि भनौँ न एक प्रकारको देशभरि आन्दोलन गर्दा जुन राज्य पक्षबाट सुरक्षा निकाय मार्फत गोली हानी विभत्स हत्या गर्ने कार्य भयो, यो जघन्य अपराध जुन राज्यले गर्यो, हिजो गरेको ती जुन 19 जना जुन एउटा हाम्रा युवा विद्यार्थी भाइ बहिनीहरूको निधन भएको थियो, त्यसले नै आज यो ओली सरकार पतन गर्यो। आजको ओली सरकार पतन हुनुमा हिजोका ती महान हाम्रा शहीद युवाहरूलाई म उच्च सम्मान गर्न चाहन्छु। जसरी ओली सरकारले निश्चित रूपमा यी युवाहरूले हिजो भाद्र 23 गते गर्ने आन्दोलन भनिएको जुन थियो, त्यो आन्दोलन चरणबद्ध रूपमा युवाहरूको आन्दोलन हुन्छ भन्ने कुरालाई ओली सरकारले विगत 2-4 दिन अगाडि थाहा पाएको थियो। कम्प्लिट रूपमा सरकारलाई जानकारी हुँदा पनि ओली सरकारको दम्भ भनौँ, अहङ्कार भनौँ, जसरी हिजोको दिनमा राजतन्त्रको आन्दोलन लगायत अन्य केही आन्दोलनहरू हुँदाखेरि व्यापक बल प्रयोग गरेर जुन दबाउने र आन्दोलनलाई तुवाउने क्रम गरिरहेको थियो, त्यसै सिलसिलामा यिनीहरूले चरणबद्ध रूपमा यो युवाहरूलाई व्यापक दमन गरेर तुवाएर एक दिनको आन्दोलनमा सिद्ध्याएर फेरि पनि हिटलरी शासन यो नेपालमा कायम गर्ने जुन यिनीहरूको जुन आशय थियो, त्यही अनुरूप हिजो उनीहरूले व्यापक प्रहरी दमन गरेर जुन युवाहरूलाई गोली ठोक्यो, जुन अबोध बालबालिकाहरू, जुन हाम्रा पढाउन पठाएका विद्यार्थीहरू जसले भोलिका यो देशका कर्णधारहरू थिए, तिनलाई निर्मम तरिकाले यो सरकारले गोली हानेर मार्ने जुन विभत्स हत्या गर्यो, त्यसको विरोधमा आज फेरि पुनः तिनै युवाहरू जो जेएनजेनको जुन पुस्ता छ, यो पुस्ताका युवाहरू लगायत सम्पूर्ण राष्ट्रवादी शक्तिहरू आज व्यापक रूपमा देशभरि उपस्थित भएर आज ओली सरकारको, आज यी राजनीतिक दलहरू, यी बुढा गोरुहरू, आज यिनको पतन जसरी भयो, यो वास्तवमै संसारमा हेर्न लायक बन्यो। वास्तवमा आज यो संसारमा यस्तो बेइज्जती कहीँ पनि भएको थिएन। तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले टिकटकमा हेर्नु भएको छ, फेसबुकमा हेर्नु भएको छ। आज यी अरबपति खरबपति भएका थिए चप्पल लाउने मान्छेहरू आज कस्ता आलिसानमा बसेका थिए। आज तपाईँहरूले देख्नु भएको छ, यिनलाई घोक्र्याएर यिनको कोठेलो समातेर घिसार्दै यिनका लोग्ने स्वास्नीलाई घिसारेर लिएर गएर पिट्दै रक्ताम्य बनाएको इतिहास आज नेपालमा यतिको ठुलो उपलब्धि सायद संसारमा कसैले गरेको थिएन। आज युवाहरूले देखाइदिए, आज नेपालको युवाहरूले देखाइदियो, यदि हरेक राष्ट्रको सरकारहरूले दमन गर्छ, जनतालाई दमन गर्छ र युवाहरूलाई टेर्दैन भने वास्तवमा युवाको शक्ति भनेको कस्तो हुन्छ भन्ने कुरो यो संसारले सिक्नु जरुरी छ, यो संसारले बुझ्नु जरुरी छ, नेपालबाट पाठ सिक्नु जरुरी छ। मैले यति भन्दै जुन आजको यो अद्भुत परिवर्तन भएको छ, आजको यो हिजोदेखि जरा गाडिएर बसेका बुढा गोरुहरू आज यसरी भागेर आज कुना कुनामा भनौँ न सडकका कुना कुनाबाट लुकेर भाग्नुपर्ने र हेलिकप्टरमा चढेर सेनाको गस्ती लिएर यिनीहरू लुक्नुपर्ने अवस्था आयो। फुकफुक्क यिनलाई लाज लाग्छ कि लाग्दैन? यिनले हिजो यो देशका जनतालाई यही खालको तरिकाले भेडा सोचेर यिनले गरिरहेका थिए। आजभन्दा दशकौँदेखि शासन गरिरहेको कारणले गर्दा आज यिनैले भगाएको यो परिस्थिति हो। कसैलाई दोष दिनु पर्दैन। आज युवा जागेको यिनकै कारणले गर्दा हो। दुःख लाग्छ कहाँनिर भने आज बिचरा एउटा भनौँ न अबोध एउटा विद्यार्थीहरू, आज हामी यहाँ एउटा दुःखको साथ श्रद्धाञ्जली कार्यक्रम भए तापनि आज नेपालमा इतिहासमै आज नेपालले एउटा स्वतन्त्रता पाएको दिन हो।
एउटा यो मानेमा खुसी लाग्छ र अर्को मानेमा म असाध्यै दुखी छु। आज जति पनि मरे, हिजो यो पापी सरकारले गोली ठोकेर मारेका ती युवाहरू आज घर घरमा लास पुर्याउने क्रम छ। आज ती आमाहरू रोएका छन्, आज ती बुवाहरू रोएका छन्, आज नेपाल रोएको छ। यी चोरहरू मरेर त हामीलाई केही हुन्थेन, तर हाम्रा भोलिका कर्णधारहरू मर्यो, कर्णधारहरूलाई मारे यिनले। त्यस कारणले गर्दा अब यो देशमा राजनीतिको नाममा खडा गरेर जनतालाई चुतिया बनाउने काम कसैले पनि नसोच्दा हुन्छ। अब चुतिया बनाएर बेकुफ बनाएर यो नेपाली जनतालाई बजाएर खाने सिस्टम आजैबाट अन्त्य भएको घोषणा मैले होइन, यो रिजल्टले देखाएको छ। अब यी बुढाबुढीहरू भाग्छन्। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, तपाईँ हामीहरू वास्तवमै आज मेरो पार्टी यो, तेरो पार्टी यो भन्ने क्रमले गर्दाखेरि नेपालमा यी हाबी भएका हुन्। हामीले मान्छे चिन्दाखेरि राम्रो मान्छे होस् चाहे जुनसुकै ठाउँको होस्, यो मान्छे ठिक छ भन्ने प्रवृत्तिमा लागेको भए आज यिनीहरू हाबी हुन्थेनन्। मेरो बाजेले यसलाई दियो, म पनि दिन्छु, मेरो छोरालाई पनि दिन्छु भन्दा आज यिनले देश लुटेर खोक्रो बनाए। कतिपय साथीहरूले भन्ने गर्छन् युवाहरूले विध्वंस मचाएर राष्ट्रिय अखण्डता र राष्ट्रिय सम्पत्तिमा क्षति पुर्याए भन्ने कुरा पनि आयो। खबरदार, त्यो केही क्षति होइन। यिनले लुटेको हिसाब हेर्दै पर्दा 0.5% पनि क्षति भएको छैन। यिनले त्यति लुटेका छन्। भोलि यही युवाको नयाँ नेतृत्वले यिनले लुटेको सम्पत्ति यिनीहरूबाट लिलाम गरेर राष्ट्रियकरण गर्ने हो भने एकैजना चोरको सम्पत्तिले यो आजको विध्वंस भएको सबै असुल हुन्छ। यसमा कोही चिन्ता मान्नु पर्दैन। अब यिनका दिन गए। तसर्थ आज अहिले पनि काठमाडौँमा मिटिङ बसिरहेको छ। बालेन शाह, प्रधान सेनापति, त्यस्तै रवि लामिछाने लगायतका राष्ट्रवादी व्यक्तिहरूको मिटिङ बसिरहेको छ। सायदै भोलि रिजल्ट आउँछ। प्रधान सेनापतिले राष्ट्रको नाममा सम्बोधन गर्ने कुरा पनि थियो। हामी संयमित हुनुपर्छ। अब हामी भौतिक संरचनाहरू यताउति ध्वस्त पार्ने कुराहरूमा हामी लाग्दैनौँ। हाम्रो राष्ट्रको सम्पत्ति हो। यिनले त लुटेर खाए, तर हाम्रो खुन पसिना हो। यद्यपि यी चोरलाई भेट्ने हो भने ठाउँको ठाउँ हान्ने क्रम चाहिँ जारी नै हुन्छ। यो चाहिँ रुक्दैन। यो त घोषणा गरिसकेका छन्। भाग्न त भागिसके, भागेर गइसके, तर यस्तो दर्दनाक, लज्जास्पद, घृणास्पद यस्तो खालको घटना संसारमा विरलै मात्रामा हुन्छ। आज संसारका सबै टिभी च्यानलहरूमा ओपन छ। नेपालको युवाहरूले गरेर देखाइदियो, सारा सत्ता हातमा लिइदियो र सारालाई लखटेर दशकौँदेखि बसेकालाई आज लखटेर सडकमा ल्याइदियो भन्ने कुरा आज संसारले बुझेर संसारका गरिब र संसारका युवाहरू जोसिएर यदि जनताले चाह्यो भने संसारमा कुनै मुलुकले पनि कसैले केही गर्न सक्दैन भन्ने कुराको पूर्ण रूपमा भनौँ न प्रमाणित नेपाली युवाले गरिदिएको कारणले गर्दा भोलि आवश्यक पर्यो भने जेन जेड मात्रै होइन, जेन एक्स, जेन वाई सबै समावेश भएर यी राष्ट्रका गद्दारहरूलाई लखटेर एउटा नयाँ खालको नेपाललाई सुसंस्कृत गर्ने कुरामा हामी सदा कटिबद्ध रहने कुरा यहाँहरूसँग म आग्रह गर्न चाहन्छु। 1950देखि हिजो राणाकालीन शासनदेखि हिजो यिनीहरू पञ्चायती व्यवस्थादेखि एउटै अनुहारले देश चलाउँदै आएको अनुहार कहिले व्यवस्था बदल्छ, कहिले के बदल्छ, कहिले के बदल्छ, तर अनुहार बदलिन्न, सोच बदलिन्न। यस्ता गोरुलाई हामीले भोट दिएर, यस्ता गोरु बेकुफहरूलाई भोट दिएर आज हामी पठाउने वास्तवमा हामी मूर्ख थियौँ, तर हाम्रो आँखा खुले। अब हामी कसैको प्रलोभनमा लागेर कसैले भनेर बेकुफ बनाएर हामी बेकुफ हुनेवाला छैनौँ। नेपाली जनता जागिसकेको छ, बुझिसकेको छ। तसर्थ अब युवाहरूको पालो आयो। अब यो आधुनिक 21औं जमानाको टेक्नोलोजीमा पुरा अगाडि बढेको युवाहरूले अब देशलाई अगाडि बढाउँछ। यी स्वास्नीले म्यासेज पठाएको म्यासेजको रिप्लाई दिन नसक्ने गोरुहरू, यिनलाई के को टेक्नोलोजीको कुरा हुन्छ? यी गोरुहरूलाई के को टेक्नोलोजीको यिनलाई थाहा छ? त्यस कारणले गर्दा कृपया यस्ता गोरुका पछाडि लाग्ने होइन। समस्त युवाहरू हामी सबै जुनसुकै पार्टीको होस्, यो आन्दोलन राष्ट्रको लागि हो, यो आन्दोलन उसको लागि हो। तर खबरदार एउटा कुरो मैले बुझ्छु, फेसबुकहरूमा कमेन्ट आउँदा, युट्युबमा कमेन्ट आउँदा, भनौँ न टिकटकमा कमेन्ट आउँदाखेरि कतिपय सत्ता पक्षका साथीहरू, नबुझेका साथीहरूले बोल्ने गर्छन्। हुन त हिजो एउटा स्ट्याटस लेख्नेहरू आजको घटना देखेर स्ट्याटस काटेर अर्को लेख्न सुरु गरिसके, यो पनि हामीले देखेका छौँ। यद्यपि तपाईँहरूले एउटा कुरो बोल्नु जरुरी छ। तपाईँहरूले भन्नुभयो सत्ता पक्षका मान्छेहरूले कालापानी र लिपुलेखको बारेमा भनौँ न जेनजेड समूहले किन बोल्दैन भन्यो। कालापानी र लिपुलेख जुन जुनले बेचेका हौ तिमीहरू बोल, तिमीहरूले गरेर लिएर आउँछौ। को कसले बेचेका हौ युवालाई थाहा छ सबै, को कसले बेचेका। अहिले लिपुलेखका कुराहरू आउँछन्। लिपुलेख हामीले ल्याउने होइन, जसले बेचेका थियौ लिपुलेख भारतसँग गएर त्यसैले ल्याऊ, सक्दैनौ भने उतै पहिला गएर बस, हाम्रो मतलब छैन, होइन भने यहाँ आएर बस्न पाइँदैन।
अब युवा जागिसकेको छ। तसर्थ मैले यो कुराको आग्रह गर्दै अरू अगाडिका वक्ताहरू सबैले बोलिसक्नु भएको छ। जति कुरा गरे तापनि आज यति खुसीको दिन नेपाली जनताको लागि विवश खुसीको दिन हुँदा पनि ती अबोध बालिकाहरू मरेका छन्, बालबालिकाहरू मरेका छन्, सबैका घरमा लास आइरहेको छ। यो दुःखद क्षणमा अत्यन्तै दुःख लाग्छ। आज यी शहीदहरूको रगत इतिहासले कदापि बिर्सिने छैन, सदा उच्च सम्मान गर्नेछ। आजको यो परिणाम हिजोका ती युवाहरू जसले रगत दिए यो देशको लागि, तिनको कारणले गर्दा आज यो परिवर्तन भएको छ। तसर्थ उहाँहरूलाई सदा सर्वदा हामी सम्झने बाचा गर्दै सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै जति पनि घाइतेहरू हुनुहुन्छ हस्पिटलमा शीघ्र स्वास्थ्यको कामना गर्दै आजको यस हाम्रो श्रद्धाञ्जली कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। हस्त।
धन्यवाद।